अब चाहिँ ओकेमा क्लिक गरिदिनु होला। ओके, अब हामीले तिनवटा कुरा, एउटा what do you usually do, first question के थियो हाम्रो? What do you usually,
होला।
Usually do, one. अर्को what was next question? What did you do yesterday? Next question. Then हामीले फ्युचर भन्छ यसलाई, what will you do tomorrow? TOMORROW, tomorrow. ल, यो three things. What do you usually do भन्यो भने यो यसलाई हामीले प्रेजेन्ट फर्म भन्छौँ। PRESENT, present फर्ममा हामीले व्यक्त गर्नुपर्छ। We should express our activities in present form, right? In present form. Then what did you do yesterday भन्ने बित्तिकै यसमा सामान्यतया भर्ब वानको युज हुन्छ, क्रियाको पहिलो रूप। हामी यो क्रिया सम्बन्धी पनि केही भर्बहरू लेख्नेछौँ। त्यसै गरी यसमा V2 use हुन्छ, जो क्रियाको चाहिँ पास्ट फर्म हो भने यसमा हामीले साल प्लस भर्ब वान अथवा will plus verb one use हुन्छ, जसलाई हामी क्रियाको फ्युचर फर्म भन्छौँ, राइट? Future form. So यसरी हामीले what do you do, what do you usually do, तपाईँ प्रायः जसो के गर्नुहुन्छ भन्दा यो this is our daily routine, हामीले दैनिक गर्ने क्रियाकलापहरू, our daily activities are mentioned here. We can tell our daily activities. What did you do yesterday भनेको यही कुरालाई हामीले पास्ट बनाउनु पर्यो। जुन यो फर्स्टमा छ यसैलाई हामीले फ्युचरमा लिन पर्यो, होइन र? ल, फर्स्टमा ल हामी छलफलै गर्छौँ है त। ल, what do you usually do, what do you usually do? One of you, ल Kopila ma'am, Kopila, you can unmute. ल, हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ, एनी वान अफ you. ल, हजुरले भन्न सक्नुहुन्छ, what do you usually do ma'am? तपाईँ के गर्नुहुन्छ, हजुरले के गर्नुहुन्छ? ल, I get अपबाट भन्नुहोस् ल।
I get up at 5 o'clock in the morning.
Morning, very good. I get up at 5 o'clock in the morning. अब यसलाई हजुरले पास्ट बनाउनुहोस् म्याम। ल, what did you do yesterday? ल, I got up. I Got up.
Get up. Off.
अब गेट अप होइन म्याम, गेट अपलाई हामीले गट अपमा लिनु पर्यो।
I got
I got up.
I got at
I got up at
5 o'clock in the morning.
o'clock आज पनि हजुर 5 बजी उठ्नुभयो भने I got up भन्ने हो। यो भनेको यो अलिकति फरक कुरा हो। यो त दैनिक के गर्नुहुन्छ, तपाईँले हिजो पनि गरेको, आज पनि गरेको, भोलि सधैँभरि गर्दै आएको कुरालाई भन्दा यो गेटअप भन्ने हो है। अब हजुरले हिजो के गर्नुभयो, हिजो चाहिँ म उठेँ अथवा आजै पनि, आज बिहान I got up at 5 o'clock this morning, yeah I got up at 5 o'clock भन्ने। ल, what will you do tomorrow ma'am? अब यो गेटअपलाई गटअप बनाए जस्तै गेटअपको अगाडि will राख्नु। What will you do tomorrow? तपाईँ भोलि के गर्नुहुनेछ?
I will
I will get up. होइन, गट अप होइन ma'am, will get up. गेटअपको अगाडि will हो। ल, what do you usually do? तपाईँले सधैँ गर्ने काम के हो? I get up at 5 o'clock in the morning. हजुरले हिजो गरेको काम, what did you do yesterday? I got up at 5 o'clock yesterday. हजुरले भोलि गर्ने काम, what will you do tomorrow? हजुरले भोलि गर्ने पहिलो काम के हो? I will get up at 5 o'clock in the morning. पहिलो काम भयो हाम्रो यो सधैँ गर्ने।
है। यो हिजो गरेको, यो भोलि गरेको। त्यसपछि के गर्नुहुन्छ हजुरले म्याम? ल प्लिज, हजुरले के गर्नुहुन्छ त्यसपछि? ल मानौ सबै कुरा भन्नु परेन, म मर्निङ वाक जान्छु भन्नु पर्यो भने के भन्ने होला? ल मर्निङ वाक त हामी जाँदैनौँ, तर पनि ल म मर्निङ वाक जान्छु भन्दा कोही व्यक्ति जस्तो दिनौँ मर्निङ वाक जाने गरेको छ भने के भन्नु पर्यो?
Go to for morning walk.
I go for a Walk भन्नु पर्यो। यहाँ गोको प्रयोग भयो। I go for a morning walk. ल म हिजो मर्निङ वाक गएँ भन्नु पर्यो, कसरी भन्ने? गोलाई के गर्ने होला?
I will for the I went Morning.
I went I went for a morning walk. I go भनेको म जान्छु, I went means म गएँ। म जानेछु भन्दा के भन्ने?
I will go
for a morning walk.
for Morning walk.
यसमा ख्याल गर्नुहोस्, समय अनुसार हामी चल्न पर्छ है। जस्तो म मर्निङ वाक जान्छु, what do you usually do? Usually भनेको प्रायः जसो के गर्नुहुन्छ? म मर्निङ वाक जान्छु। म गएँ भन्दा I went for a morning walk, जानेछु भन्दा I will go for a morning walk. जस्तो हामीले ब्रेकफास्ट लिन्छौँ नि, त्यसलाई के भन्ने ल भन्नुहोस् ल। ल ल।
I eat breakfast.
I take breakfast.
I Breakfast.
कति बजे? यहाँ समय पनि राख्न सक्छौँ हामीले। I take breakfast, म ब्रेकफास्ट लिन्छु। यो what do you usually do अथवा what do you do daily? I take breakfast at 7 AM daily. I take breakfast in the morning daily. ल, what did you do yesterday? हिजो हजुरले के गर्नुभयो? ल मैले हिजो ब्रेकफास्ट लिएँ भन्दा कसरी भन्ने? ल ल।
I take
I took
I took
breakfast है, breakfast
yesterday in the morning.
The morning yesterday. What will you do tomorrow? हजुरले भोलि के गर्नुहुनेछ? ल ल, I will take breakfast
Will take the
ल ल, I will Fast in the morning tomorrow.
in the morning. 7 o'clock Tomorrow.
Good. यो हामीले भन्न सक्छौँ है त। ल ल Kopila ma'am, thank you so much. ल नेक्स्ट अरू आउनुहोस् ल, turn wise. Dharmshila ma'am, Dharmshila Pun. ल हजुरहरूले पनि अलिअलि अलिअलि लेख्नुहोस्, यो प्र्याक्टिस हुन्छ, हामीलाई नै प्र्याक्टिस हुन्छ।
ल हजुर सर।
अरू हजुरले के गर्नुहुन्छ ma'am? What do you usually do? एउटा कुनै एक्टिभिटी हजुरले जुनसुकै बेला गरे पनि हजुरले दैनिक गर्ने एउटा काम, जस्तो।
I join online English online class.
I Nice. ल हेर्नुहोस्, अहिले हामी जोइन भइरहेको, I join English ENG English online class भन्दा जोइन आयो।
Online class.
म इङ्ग्लिस अनलाइन क्लासमा जोइन हुन्छु। I join English ONLINE online class. What did you do yesterday, ma'am? यसैलाई अब हामीले
I joined English online class.
I joined English online class. Verb two त थाहा पाउनै पर्दो रहेछ हामीले। क्रियाको पहिलो रूप भर्ब वान, क्रियाको दोस्रो रूप भर्ब टू, फेरि पनि क्रियाको पहिलो रूप विलसँग आएको छ, will plus verb one. क्रियाको पहिलो रूप, दोस्रो रूप र तेस्रो रूप पनि हुन्छ, चौथो पनि हुन्छ, पाँचौँसम्म हुन्छ, पाँचौँसम्म हुन्छ। जसरी हाम्रो हातमा पाँचवटा औँला हुन्छ, क्रियाको पनि पाँचवटा रूप हुन्छ। त्यो हामीले बुझ्नै पर्यो। तर अहिले हामीले यहाँ पहिलो, दोस्रो र फेरि पनि will plus verb one पहिलो यहाँ प्रयोग गरिरहेका छौँ। अब हामीले क्रिया दुई प्रकारको हुन्छ। अब सुन्नुहोस्, अब हामीलाई थाहा भइसक्यो, सब्जेक्ट भनेको काम गर्ने व्यक्ति। हामीले यहाँ आईलाई सब्जेक्टको रूपमा युज गरेको छौँ। त्यसपछि हामीले क्रियाको प्रयोग गरेको छ। Get up, go, take, join भनेका यस्ता शब्दहरू क्रिया हुन् है। क्रियाको भिन्न भिन्न रूप भयो है, समयअनुसार फरक फरक भयो। अब हामीले यो क्रियाहरू बुझ्न जरुरी हुन्छ। रेगुलर र इरेगुलर भनेर दुई प्रकारको छ क्रियाहरू। यो क्रियाका एटलिस्ट तिनवटा रूप हामीले सम्झिनुपर्छ, पहिलो, दोस्रो र तेस्रो।
चौथो त हामी आफै बनाइहाल्छौँ, त्यसैमा आइएनजी लाग्छ। पाँचौँ पनि आफै बनाउन सकिन्छ, एसइएस लाग्छ। सामान्य रुल बुझ्यो भने भइहाल्छ। क्रियाका तिनवटा रूप हामीले सम्झिनै पर्दो रहेछ है। ल, I join English online class, I join English online class. त्यसपछि
I will join English online class.
I will join, Good, I will join English online class. अब बाँकी यो हामी आफै लेख्न सक्छौँ। मैले हजुरहरूलाई मात्र कसरी वाक्य बनाउने हामी त्यो विषयमा छलफल गरिरहेका छौँ। नेक्स्ट, त्यसपछि हजुरले गर्ने काम ma'am?
I drink water.
ल, I drink, यो पनि हामीले दिनौँ जसो गर्ने काम हो। पानी नपिएको दिन हुँदैन होला हामीले। I drink water, म पानी पिउँछु। क्रियाको पहिलो रूप drank, I drank water, water, I drank water, यो पनि लेख्नुहोस् हजुरहरूले, लेख्नुहोस्।
I drunk water. Drink. I will drink water.
हो, म पानी पिउनेछु। What will you do tomorrow? I will
Drink water.
drink water. ल, यसरी भनिदिनुहोस्। अब हामीले बोल्न नसक्ने नै हुँदैन। What do you usually do भनेपछि I get up at 5 o'clock in the morning, then I go for a morning walk, I take breakfast, after that I join English online class and I drink water. अब क्रमशः what do you do वाला वाक्य यो भइहाल्यो। What did you do yesterday भन्दा I got up, I got up भयो है। I got up, I went for, I took breakfast, I joined English online class, I drank water. अब हामीले हिजो गरेका कामहरू भयो। अब हामीले भोलि के के गर्नेछौँ भन्दा फ्युचर प्लानमा गयो। I will get up, I will go for a morning walk and I will take breakfast, I will join English online class, I will drink water. ल म्याम, नेक्स्ट हजुरले गर्ने काम अर्को।
I prepare lunch.
Good. अब हामीले म lunch, I PREPARE prepare lunch, यो पनि हाम्रो दैनिक हेर्नुहोस् है।
Lunch.
गेटअप उठ्नु, गो जानु, टेक ब्रेकफास्ट नास्ता, बिहानको चिया नास्ता खानु, अङ्ग्रेजी अनलाइन क्लासमा सामेल हुनु, पानी पिउनु। I prepare lunch भनेको म लन्च तयार गर्छु। ल, what did you do?
I
Good.
Prepared lunch.
I prepare lunch yesterday. मैले हिजो लन्च तयार गरेँ। ल हेर्नु, I will prepare lunch.
I will prepare lunch.
Very nice. हेर्नुहोस् त कति सजिलो। I will PREPARE prepare lunch.
Prepare lunch.
यसलाई अलिकति हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने मजासँग अब भोलि के गर्ने भन्ने वाक्यहरू पनि आइसक्यो। 1 2 3 4 5 6 6वटा वाक्य आइसक्यो। ओके, ल हजुरहरूले यसलाई लेख्नुहोस्। What do you usually do भन्दा हामीले केही वाक्यहरू यहाँ बनायौँ। त्यसपछि अब हामीले what did you do yesterday, I got up, I went लगायतको वाक्यहरू हामीले यहाँ बनाउँछौँ। त्यसै what will you do tomorrow भन्दा हामीले भोलि गर्ने काम अथवा भविष्यमा गर्ने कामहरूलाई will plus verb one यसरी बनाउन सक्छौँ। ल म्याम, अरू हजुरले के के गर्नुहुन्छ ल please?
I take lunch
I take lunch with my family गर्न सकियो।
with my family.
हो, यस्तो
I took lunch with my family.
I take lunch, Lunch पकाइसकेपछि हामीले I take lunch, म लन्च तयार गर्छु।
Lunch. I took lunch.
What did you do yesterday, मैले हिजो लन्च खाएँ भन्दा I took भन्ने यहाँ I AT at पनि भन्न सकिन्छ। I ate lunch, I eat lunch, म लन्च खान्छु। त्यसरी I AT at भन्न सकिन्छ। अब म भोलि खानेछु भन्दा tomorrow
I will take lunch.
I will take होइन लन्च। कति बजे हो त्यो समय पनि राख्न सक्छौँ हामीले, अन्यथा I will take lunch. यसरी टेक, टुक, will take. अब हामीले अरू के गर्न सक्छौँ? अब हामी कतै जान्छौँ होला, काममा जान्छौँ, कोही अफिस जान्छौँ होला, कसैले बच्चालाई स्कुल पठाउँछौँ होला होइन।
I go to my work.
जस्तो I send my children to school, I send my son to school, I send my daughter to school हो। यदि त्यसो गर्नुहुन्छ भने के भन्ने? I send my son to school
Send to school.
होइन, I send my daughter to school म मेरो छोरीलाई स्कुल पठाउँछु। यो डेली हुनसक्छ, यो डेली गर्ने काम। अब होइन, what did you do yesterday भन्दा हजुरले अब I prepare lunch, I took lunch with my family, then I sent भन्ने, sent
I sent. Sent my son
school. बाँकी आफू सक्नु होला। पहिला त I sent my son यति भन्न जान्नुभयो भने टु स्कुल भन्न त गाह्रो भएन नि। What will you do tomorrow? आज मात्रै स्कुल पठाएर त पुग्दैन होला, भोलि पनि पठाउने होला, हिजो पठाएर मात्रै।
I will send my son
My son to school.
To school.
अब हजुर कतै जानुपर्ने होला, कतै जानुहुन्छ होला दैनिक, जस्तो बजार जानु सक्नुहुन्छ।
I go to bazaar.
I go to बजार होइन, हजुर सधैँ कहाँ जानुहुन्छ? I go to the office, I go to work, I go to the company, I go to my duty. यो कुराहरू लन्च लिइसकेपछि what do you usually do, lunch पछि what do you do, हजुरले के गर्नुहुन्छ त्यो कुरा यहाँ राख्न सकियो। I go to भन्नु पर्यो। What did you do yesterday? हजुरले के गर्नुभयो हिजो?
I went to
हो, I went भन्ने।
Work.
I went to work yesterday. गोलाई went गराइदिने। म जान्छु भन्दा I go, म गएँ, I went to, म जानेछु भन्दा I will go to work tomorrow.
I will go to
I will go to work tomorrow. ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल अरू आउनुहोस्। पिन गर्नुभएको छैन भने पिन पनि गर्नुहोस् है। हजुरहरूलाई यदि ब्लरहरू आइरहेको छ हामी अरू बोल्दाखेरि भने यस्तो अवस्थामा एकदम सजिलो छ उपाय। स्क्रिनलाई बायाँतर्फ सार्नुहोला, पार्टिसिपेन्ट्स पेज आउँछ, यसमा व्हाइट बोर्ड भएको भिडियो कहाँनिर छ, यसमा लङ प्रेस गर्नुहोला। केही क्षण लङ प्रेस गर्नुभयो भने पिन भन्ने अप्सन आउँछ, त्यो पिनमा हजुरहरूले क्लिक गर्न नबिर्सिनु होला। त्यो गऱ्यौँ भने त्यसपछि हजुरहरूले त्यो ब्लर आउन छोड्नेछ र अब स्क्रिन फुल बनाउनु होला है त। ल पिन गर्नुहोस् है, पिन चाहिँ गर्न नबिर्सिनु होला। र कहिलेकाहीँ अब हाम्रो बत्तीको कारण अनेक कारणले लिभ भए पनि हजुरहरूले फेरि जोइन गर्न सक्नुहुन्छ। जोइनको लागि यताबाट एडमिट गर्नु पर्दैन हजुरहरूले। कहिलेकाहीँ क्लासबाट विविध कारणवश छुट्नुपर्ने स्थिति, लिभ हुनुपर्ने स्थिति भयो भने पनि हजुरहरूले सहज रूपमा फेरि लिङ्कमा क्लिक गरेर फेरि रिजोइन गर्न सक्नुहुन्छ। केही फरक पर्दैन जुनसुकै बेला पनि, यदि कुनै त्यस्तो लिभ हुनुपर्ने परिस्थिति भएमा। त्यो राखेँ मैले। ल एनी वान अफ you, अब हामी एक दुईवटा मात्र लेख्छौँ, अब यो बाँकी हामी यो एउटा
I come back home at 5 o'clock in the evening.
I come back हो। अब हामी यहाँ काममा त गयौँ, काममा गएपछि फर्किनु पर्ने होला। I go to work, I go to the office, right? I went to, यसरी हामीले I will go. अब हामीले फिर्ता हुनुलाई I come back भन्छ।
Come back home at 5 o'clock.
Come back home, yeah, I come back home, I come back
At 5 o'clock.
हो, एट भन्न सक्छ। यसरी कम ब्याक, कम ब्याक भनेको फर्किनु। I come back home at 5 o'clock in the evening. What
I came came back.
I came
I came back.
I came back भन्नु पर्यो है हामीले। I came back, म फर्किएँ भन्नु पर्यो भने I came back, Right.
Came back.
अब यसलाई फ्युचरमा लिँदा के हुन्छ? I will
I will come back.
I will come back.
I will come back भन्नु है त।
Come back.
यसरी I will come back. यसरी फर्किनु भन्दा I come back, I come back home at 5 o'clock, I come back room at 5 o'clock, come back home, come back room, कोठामा
I become fresh.
त्यसपछि म हुन्छु अथवा म भएँ। जस्तो अब कोठामा फर्किएपछि मैले एकछिन रेस्ट गरेँ, मैले परिवारलाई समय दिएँ, हो, मैले टिभी हेरेँ एकछिन, मैले एकछिन मोबाइल चलाएँ भन्छौँ नि हामी। हो, ती कुराहरू यसपछि राख्न सक्छौँ। ल, I became fresh, हजुरहरूले भने I become fresh. अब I become fresh भनेको अब हामी कपडाहरू चेन्ज गर्छौँ होला, ड्रेस चेन्ज गर्छौँ होला, एकछिन फ्रेस हुन्छौँ होला। सो I become fresh, म फ्रेस भएँ, म फ्रेस हुन्छु,
म फ्रेस भएँ। I became fresh.
म फ्रेस भएँ भन्नु पर्यो भने I became
Fresh.
I became FRESH fresh, यो पनि लेख्नुहोस्। I became fresh, म फ्रेस भएँ। अब what will you do tomorrow? I will
I will become fresh.
Become
Fresh.
जस्तो अब कहिलेकाहीँ म केही समय म बगैँचामा काम गर्छु, म फुलमा पानी हाल्छु, म कोठा सफा गर्छु, म आँगन बढार्छु, यस्ता वाक्यहरू पनि हामीले बनाउन सक्छौँ। What do you usually do? I sweep the yard. ISWEPT swept the yard.
So I sweep
I will sweep the yard.
the yard.
I wash clothes, म कपडाहरू धुन्छु। IWASHED washed clothes, मैले कपडाहरू धोएँ। I will wash clothes, म कपडाहरू धुनेछु। राइट, यस्तो राख्न सक्छौँ। त्यसै गरी म टिभी हेर्छु भन्दा के भन्ने ल please?
I watch TV.
I watch the TV.
I watch the
I watch the TV. I listen अथवा I watch the news, म समाचारहरू हेर्छु। यसरी यसलाई हामीले what do you usually do, तपाईँ सधैँ जसो के गर्नुहुन्छ? I use my mobile phone, I check my Facebook, Messenger, WhatsApp, I do my homework, यस्तो हुन्छ। I watch the TV, I watch
What I the TV.
the TV, मैले टिभी
Yeah.
हेरेँ। IWATCHED watched the TV, I will
I will watch the TV.
watch the
TV.
यस्तो यस्तो। अब त्यसपछि अरू के भन्न सक्छौँ हामीले?
I prepare dinner.
I prepare dinner, then I prepared dinner, I will prepare dinner.
Dinner.
अब म डिनर खान्छु भन्दा हामीले I take
I take dinner with my family.
dinner with my family, I took dinner with my
Family.
I will take
I will take dinner.
dinner with my
Take dinner with my family.
अब म डिनर खान्छु भन्नु पर्यो भने हामीले I take dinner.
Dinner.
है, यहाँ थप्नु पर्ने कुराहरू त अब धेरै छ, हजुरहरूले थप्न सक्नुहुन्छ। I prepare dinner, I take dinner with my family. अब मैले डिनर खाएँ लिएँ भन्दा I
I took dinner.
Dinner, त्यसपछि हामीले I will take
I will take dinner.
I will take dinner. अब यहाँनिर हामीले कुन ग्रामेटिकल आइटम युज भइरहेको छ भन्ने पनि बुझ्नुपर्ने हुन्छ। जस्तो भर्ब वान युज भएको छ यहाँ, क्रियाको पहिलो रूप subject plus verb one plus other words भएको छ यहाँ। त्यसपछि यहाँ भर्ब टू प्रयोग भएको छ, जसले काम गर्छ त्यो सब्जेक्ट हुन्छ, subject plus verb two plus other words use भएको छ। त्यसै गरी यहाँ subject plus will plus verb one plus other words use भएको छ है त। स्ट्रक्चर यसलाई पनि हामीले नेगेटिभ बनाउन सक्छौँ। फेरि I don't take dinner हुन्छ, यो I didn't take dinner, यहाँ I won't take dinner हुन्छ। यो पनि हामीले अलिअलि बुझ्न जरुरी हुन्छ, बिस्तारै हामी पछि आउँछौँ त्यहाँ, तैपनि अहिले यसो हजुरहरूलाई जानकारीको लागि म डिनर लिन्न भन्दा I don't take dinner. मैले मानौ हिजो डिनर खाइनँ, I didn't take dinner भन्नुपर्छ, यहाँ टुक नट भन्नु हुँदैन है।
Dinner.
I didn't take dinner yesterday भन्यो भने नेगेटिभ हुन्छ। हिजो हामीले थोरै अलिअलि केही सेन्टेन्सहरू प्र्याक्टिस गरेको छौँ, वाक्यको प्रकार कति हुन्छ भनेर। अब यहाँ पनि अलिअलि हामीले टेक भनेको अफर्मेटिभ हो, don't take negative हुन्छ। भर्ब वानको नेगेटिभ जहिले पनि don't plus verb one हुन्छ। I take not dinner भन्नु हुँदैन। भर्ब वान, भर्ब टू र भर्ब फाइभ एक्लै पनि आउन सक्ने भएकोले भर्ब वानलाई चाहिँ हामीले don't plus verb वानमा लैजानुपर्छ, भर्ब टूलाई डिडन्ट प्लस भर्ब वानमा लैजानुपर्छ, भर्ब फाइभ छ भने डजन्ट प्लस भर्ब वानमा लैजानुपर्छ। अब verb one, verb five, verb टूको प्रयोग कसरी गर्ने हामी बिस्तारै त्यो पनि हामी आगामी दिनहरूमा सिक्छौँ। अब सेन्टेन्समा हेल्पिङ भर्ब छ भने त हेल्पिङ भर्ब पछि अथवा त्यही एक्जुलरी भर्ब पनि हुन्छ। एक्जुलरी भर्ब छ भने त्यसकै पछाडि नट लाग्छ हैन। यदि दुईटा भर्ब छ भने अघिल्लो भर्ब हेल्पिङ भर्ब हुन्छ र त्यससँग नट लाग्छ। जस्तो यहाँ अब यहाँ हेल्पिङ भर्ब भयो, यहाँ चाहिँ will helping verb भयो, टेक मेन भर्ब भएकोले अब यसमा चाहिँ विललाई WON apostrophe T won't take गर्न सकिन्छ अथवा will not take गर्दा पनि हुन्छ।
Will not.
Will नटको छोटो फर्म चाहिँ सर्ट फर्म अथवा कन्ट्र्याक्टेड फर्म भनेको WON apostrophe T won't हुन्छ है। यसलाई भन्छ कन्ट्र्याक्टेड फर्म। कन्ट्र्याक्टेड फर्ममा यो बढी स्पिकिङमा युज हुने भएकोले will टेकको negative won't take, I won't take dinner भन्नुपर्छ है।
सर, यो अ चाहिँ कस्तोमा लाउने? म यो चाहिँ यो I take a dinner भन्न मिल्दैन?
मिल्दैन, रेगुलर मिलमा
यो अलिकता अलाई अलाई चाहिँ बुझाइ कस्तोमा कस्तोमा लाउने बुझाइदिनुहोस्।
लाग्दैन, रेगुलर। अब यहाँ हामीले अ नलगाउने, ब्रेकफास्ट, डिनर, लन्च यिनीहरूमा अ लाग्दैन, रेगुलर मिलमा अ लाग्दैन। अब अ नलाग्ने अवस्थाहरू प्रपर नाउनमा लाग्दैन, बारको नामको अगाडि अ लाग्दैन। जस्तो today is a Thursday हुँदैन, this is a June हुँदैन, महिनाको नामको अगाडि अ लाग्दैन, कुनै व्यक्तिको नामको अगाडि अ लाग्दैन, ठाउँको नामको अगाडि अ लाग्दैन, अ नेपाल कहिले पनि हुँदैन, अ राम अ हरि हुँदैन। त्यसै गरी अ नलाग्ने अवस्था भनेको खेलहरूको नाम अगाडि अ लाग्दैन, I play a football हुँदैन। हामीले कहाँ कहाँ अ लाग्दैन त्यो बुझ्नु पर्यो। I play a football, football खेलको नाम भयो, अ लागेन। He is a Ram हुँदैन, he is a Ram हुँदैन, राम व्यक्तिको नाम भयो। टुडे is a Thursday हुँदैन है, बारको नाम अगाडि अ लाग्दैन। This is a June हुँदैन, this is a जेठ हुँदैन। यसरी महिनाको अगाडि पनि लाग्दैन। महिना, बार, व्यक्तिको नाम, खेलको नाम र रेगुलर मिल, यस्तो रेगुलर मिलको अगाडि यिनीहरूमा अ लाग्दैन। प्रोपर नाउनमा अ लाग्दैन, सीता गीता। तर कमन नाउनमा अ लाग्छ फेरि। जस्तो टिचरको अगाडि अ लाग्छ, he is a teacher हैन। जस्तो he is a Shyam Oli यस्तो हुँदैन, तर he is a teacher यस्तो कमन नाउनमा अ लाग्छ, he is a teacher. र त्यो कन्सोनेन्ट लेटरबाट सुरु भएको हुनु पर्यो। He is a teacher, he is a boy, he is a girl. तर भावल लेटरबाट सुरु भएको छ भने जस्तो this is an apple, ANN लगाउने फेरि है, this is an apple. त्यसै गरी this is an UMBRELLA umbrella, he is an OLD old man, यस्तो एइआइओयुबाट सुरु भएको छ भने एन लगाउने। अब अ र एन, अ र एन सामान्यतया एउटा भन्ने सेन्समा लगाउनु पर्छ। जस्तो पानीलाई काउन्ट गर्न सकिन्न, I drink a water हुँदैन, एउटा पानी हुँदैन नि, गन्न सकिने हुनु पर्यो, एउटा हुनु पर्यो अ लगाउनुको लागि। र I eat an apples हुँदैन, एन एप्पल मात्रै हुन्छ। हामी पछि यसलाई विस्तृत रूपमा एउटा आर्टिकल भन्ने च्याप्टर हुन्छ, त्यहाँ पनि पढ्छौँ। अब अहिले हामीले यहाँ के बुझौँ भने त्यो रेगुलर मिल अघि अको प्रयोग हुँदैन, I take a dinner भनिँदैन है त। ल अब यसपछि हामीले के गर्छौँ होला, what do you usually do? ल म मेरो मानौ होमवर्क गर्छु भन्दा के भन्ने, I do my homework, right? म मेरो होमवर्क गर्छु, I usually do my homework. Next, गरेँ भन्दा के हुन्छ, I did my homework.
I did my homework.
गर्नेछु भन्दा I will
I will my work.
I will do my
है।
homework.
जस्तो म कुनै पत्रिका पढ्छु भन्नु पर्यो, I read newspaper. म लेख्छु भन्दा I write हो। त्यसै गरी म मेरो साथीहरूलाई कल गर्छु, I call भन्ने है, I call, म कल गर्छु। मैले कल गरेँ भन्दा I called my friend, I called my husband, I called my wife. I will call, म कल गर्नेछु। अब केही कुरा किन्नु भन्नु पर्यो भने I buy भन्नु पर्यो। किने भन्दा I bought, किन्नेछु भन्दा I will buy है त। किन्नेछु भन्दा I will buy.
मैले जितेको भनिदिनुहोस्।
हजुर,
मैले जितेँ।
I won, I win, मैले जित्छु। IWIN win, IWN won, I will win.
wind हुन्छ। WN own हुन्छ होइन पास्टको।
अब यसो हामी भबहरू छ, त्यो भबहरू सम्झिनुपर्छ। हामीले जस क्रियाकलाप जनाउने शब्दहरू हामीले म्याक्सिमम क्रियाकलाप जनाउने शब्दहरू 150 शब्दहरू हामीले जान्यौँ भने लगभग लगभग इङ्ग्लिस बोल्नलाई त्यति गाह्रो हुँदैन। जस्तो यही कुरालाई पनि प्रेजेन्ट, पास्ट र फ्युचर भन्ने छ। यो भब वान, भब टू र will plus भब वान जो हाम्रो डेली लाइफमा अत्याधिक धेरै युज हुन्छ। यस्ता छोटो छोटो एकदम सिम्पल सेन्टेन्सेस हामीले धेरैभन्दा धेरै भब्स भनौँ, धेरैभन्दा धेरै क्रियाहरू प्रयोग गरेर आईलाई जोडेर बनायौँ भने क्रमशः अब अहिले आईसँग, त्यसपछि वीसँग, युसँग, हिसँग, सीसँग, इटसँग, देसँग, someone, somebody, everyone, everybody, no one, nobody, Ram, Sita, Hari अथवा Gita, teacher, pilot, doctor, my brothers, my sisters राखेर हामीले सब्जेक्ट फेरि भब राख्दै अदर वर्ड्स राख्दै वाक्य बनाउन सक्छौँ। अब त्यसपछि हामीले के भन्न सक्छौँ? I go to sleep, म सुत्नलाई जान्छु। I go to bed to sleep, I go to bed, म ओछ्यानमा जान्छु। I go to bed to sleep मानौँ एट 10 o'clock, 10 बजे। म गएँ भन्दा के भन्ने? म गएँ।
I went to.
I went to bed.
I went म गएँलाई हामीले I went.
I went to bed.
म गएँ, म गएँ, I went, म गएँ। अब म जानेछु भन्दा I will
I will go to
I will go to bed.
I will go to bed to sleep, I will go to bed to sleep. यसरी हाम्रो यो डेली एक्टिभिटिजलाई हामीले व्यक्त गर्न सक्छौँ। यो कुरा हामीले स्पिकिङ अन्तर्गत यो प्र्याक्टिस गऱ्यौँ। ल, एनी वान अफ you, हजुरहरूले कसले गर्नुहुन्छ ल? Himani Gosai, what do you usually do? ल प्लिज, हजुरले दैनिक के गर्नुहुन्छ बढी जसो?
हजुर।
ल please, you can practice telling the things what you do usually, what you usually do. ल सुरु गर्न सक्नुहुन्छ हजुर। ल सुरु गर्नु।
I get up. आउँदैन सर मलाई त।
आइहाल्छ नि, प्र्याक्टिस गर्नु न।
हजुर।
भन्दै नबनेर कहाँ आउँछ त? भन्नुहोस् आफूलाई जे जे आउँछ, पाँचवटा दुईवटा तिनवटा वाक्य भन्नुभयो भने हुन्छ। ल सुरु।
कस्तो मर्निङदेखिको भन्ने सर?
जे जे गर्नुहुन्छ हजुरले दिनमा गर्ने, मर्निङदेखि भन्नुभए पनि हुन्छ, अथवा हजुरले what do you usually do, हजुरले सधैँ गर्ने कामहरू के के हो जो हिजो पनि गर्नुभयो, आज पनि गर्नुहुन्छ, भोलि पनि गर्नुहुन्छ?
हजुर।
ल प्रयास गर्नुहोस् न।
के भन्ने? I get up 5 o'clock in the morning and I'm go to work and I'm work the whole day and
ठिक छ, ठिक छ, एम नलगाउनु होला, अरू ठिक छ।
हजुर। And
I go मात्रै भन्नु होला।
I'm come to back evening time. I make I prepare the my food. आउँदैन सर मलाई त।
भन्नु भएको छ, भएको छ त होइन, भइरहेको छ, एकदम राम्रो भइरहेको छ। ल what did you do yesterday? ल भन्नुहोस् अब हिजो के गर्नुभयो? दुई तिनवटा मात्रै भन्नुभयो हुन्छ कि सुरुमा सबै कहाँ आउँछ त, सबैलाई आउँदैन। यता आज हजुरले तिनवटा वाक्य, भोलि अरू फेरि भन्नुभयो, क्रमशः प्र्याक्टिस गर्दा गर्दा भनेको।
ल, हिजो के गर्नुभयो? What did you do yesterday? ल ल, अब यो जस्तो हामीलाई यो भन्न गाह्रो भयो नि, यसको कारण के हो त? के होला? जस्तो हामीले प्र्याक्टिसको कमी भएर वाइबमा। जस्तो आज हामीले यही प्र्याक्टिस गरेको भिडियोलाई हजुरहरूले दुई तिनचोटि स्किप गरेर बरु ए यसलाई यसरी भन्नु पर्दो रहेछ भनेर यही भिडियोलाई हजुरहरूले एटलिस्ट दुई तिन पटक हेर्नुभयो र म यसलाई भोलि मजासँग यसै गरी भन्छु भन्नुभयो, कपीमा लेखेर अलिअलि पढ्नुभयो भने अब यो ठ्याक्कै क्लासमा हजुरले भन्दाखेरि सजिलो हुन्छ, होइन?
हजुर।
जस्तो मलाई आएन भन्नुको कारण के हो?
हजुर सर।
हजुरले सायद कपीमा लेख्न छुटाउनु भइरहेको छ अहिले, होइन? जस्तो अहिले हामीले जे कुरा लेख्यौँ नि यो कपीमा, यदि हजुरको कपीमा हुन्थ्यो भने अहिले हजुरले त्यसलाई यसो हेरेर भन्ने प्रयास गर्नुहुन्थ्यो, अनि क्रमशः भोलिदेखि नहेरेर भन्ने प्रयास गर्नुहुन्छ र अनि हामीलाई आउँछ। हामीलाई कसरी आउँछ भने कसरी आउँछ यो कुरा बुझ्न जरुरी छ।
हजुर सर।
त्यसो हामी आउँदैन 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 भनेर बसिराख्यौँ भने त्यो कहिले आउँदैन, होइन? म सक्छु, I क्यान भनेपछि त हजुरले भन्नुभयो त अहिले what do you usually do भन्दा आउँदैन भन्दा भन्दै पनि तिन चारवटा वाक्य भन्नुभयो।
हजुर। हजुर सर।
अब त्यसै गरी हजुरले क्लासमा हामीले यत्रो अहिले लगभग आधा घन्टा हामीले छलफल गऱ्यौँ, त्यो विषयवस्तुलाई नोट डाउन पनि गर्नुभयो भने अनि हजुरलाई भन्न सजिलो हुन्छ है त।
हजुर सर।
हो, यसरी प्र्याक्टिस गर्नु होला। जस्तो बोर्डमा लेखेको कुरा टक्क हजुरले अहिले कपीमा लेखेको भए हजुरलाई सजिलो हुन्थ्यो बताउनुलाई। अब हजुरले सायद लेख्नुभयो भएन त्यो थाहा भएन। ठिक छ ल, thank you. यस प्र्याक्टिसको लागि हजुरलाई धन्यवाद
अब भोलिदेखि ट्राई गर्छु।
है त। ल, पहिला लेख्नुहोस्, कपीमा बनाउनुहोस् हजुरले। त्यो हिजो अस्तिका वाक्यहरू छन्, अध्ययन गर्नुहोस्, हेर्नुहोस् माथि ग्रुपमा गएर what do you usually डुको पनि हामीले धेरै वाक्यहरू प्र्याक्टिस गरिसकेका छौँ। What did you do यस्टरडेको पनि गरिसकेका छौँ हामीले। What will you do टुमोरोको पनि होमवर्क आइसकेको छ। हजुरहरूको कापीमा थुप्रो थुप्रो वाक्यहरू छन्, यदि छन् भने आउँछ, आउँछ, नआउने हुँदै हुँदैन है।
हजुर। हजुर।
मैले हजुरहरूलाई यो सजेस्ट गरेँ। र any one of you, Anuja Tamang आउनुहोस्। ल ल ल, हजुरहरू त यो बेला त एकदम कम्पिटिसन, मेरो पालो नै आएन भनेर चिन्ता लिनु पर्ने। ल Mandira Tamang, okay you can start. ल छोटो, ल हामी अब विषयवस्तुमा जानै पर्छ, यो धेरै दिन भइसक्यो हामीले यो छलफल गर्न लागेको यो विषयमा। ल मन्दिरा तामाङ, हजुरले सुरु गर्न सक्नुहुन्छ। What do you usually do? ल please tell 4-5 activities.
I get up at 5 o'clock.
Good, very nice. Then?
I take breakfast at 6 o'clock.
Very nice. Yeah. Then what do you do? ल ल प्रयास गर्नु। Then what do you do? म लन्च तयार गर्छु भन्नुहोस्। मन्दिरा म्याम लिभ हुनुभयो क्या? ल अरू प्लिज नेक्स्ट।
म भन्छु सर।
Very nice. ल ल ल, हजुरहरू स्वेच्छाले भन्नुहोस् है, अब कतिपय अलिकति गाह्रो फिल हुनसक्छ, केही छैन। ल okay, you can start.
I get up 5 o'clock in the morning.
Good. Then?
I become fresh and I drink warm water and I go to for morning walk.
I go for a morning walk. ठिक छ।
I go for morning walk. I come back at home.
Home. I come back home.
Back home from a morning walk. I prepare. I take a breakfast. I prepare lunch for my family. I took prepare. Sorry. I go for job.
ठिक छ। Then? ल Thank you, thank you.
बोल्नै आएन sir.
ठिक छ, यति पनि प्रयास गर्नुभयो, एकदमै राम्रो।
है त। ल, any one of you, do you want to?
I can say, sir.
Okay, please. You can start. What do you usually do?
I get up at 5 o'clock and I go for a morning walk. I take breakfast and I joined English online class. I drink water and I prepare lunch and I take lunch with my family and I go to work. I come back home and I become fresh and I watch TV sometime and I take dinner. I take dinner and I call my friend and I go to bed and I sleep.
Good. Very nice. Very nice. Thank you so much. Okay, यदि हजुरहरूले चाहनुहुन्छ, if you want to tell something about yourself, what do you do?
Yes, sir.
तपाईँ हजुरले डेली के गर्नुहुन्छ ल? You can practice ल, please.
I get up 5 o'clock in the morning.
Good. Good. At 5 o'clock. ठिक छ।
I manage my bed.
Yes.
I go to washroom. I become fresh.
Yes.
I prepare tea. I take tea with my family. I prepare dinner for my family. I take dinner with my family. I prepare child.
Yes.
I prepare child sent to school. I ready for work. I go to work.
Yes.
I back to home 5 o'clock in the evening.
ठिक छ।
I pick up भन्नु सर, बच्चालाई लिनुको लागि।
I pick up. ठिक छ।
I pick up my child. I take के भन्छ, खाजालाई दिउँसोको लन्च भन्छ कि के भन्छ sir?
I take lunch. ठिक छ। लन्च अथवा स्न्याक्स भन्नुभए पनि हुन्छ, लन्च भन्नुभयो हुन्छ।
I take lunch with my child. I prepare फेरि लन्च नै हुन्छ, साँझको खाना।
Dinner, dinner.
Dinner.
Yeah. I prepare dinner.
I prepare dinner with my family and me.
Yes.
I गराउँछु, होमवर्क गराउँछु भन्नु कसरी भन्नु सर बच्चालाई?
I make my child do homework अथवा I get my child to do homework. म होमवर्क गराउँछु। I get my son to do homework भन्नुभयो हुन्छ। म होमवर्क गराउँछु।
I make my son to do homework.
Yeah. अरू?
I sleep.
I sleep.
I go sleep.
I go to sleep. I go to bed.
I go to bed sleep at 10 o'clock.
At 10 o'clock.
I switch off
Switch off the light.
Light.
Yeah.
I slept.
Yeah, I sleep. I sleep.
I sleep.
म सुत्छु। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Yeah, अब जस्तो हामीले हिजो केही डब्लुएच वर्ड्स प्र्याक्टिस गरेको थियौँ, right? Which WH words in English? कतिवटा छ यो डब्लुएच वर्ड्स?
नौवटा।
नौवटा छ है।
नौवटा।
मैले यहाँ लेखेको छु, हजुरहरू पनि हिजो यहाँसम्म लेखिसक्नु भएको छ। WHO हु भनेको को, कसले, कसलाई। जस्तो तपाईँ को हुनुहुन्छ, who are you. तपाईँलाई कसले सहयोग गर्यो, who helped you. तपाईँ कसलाई सहयोग गर्नुहुन्छ, who do you help. यसरी हु भनेको को, कसले, कसलाई। WHOSE whose भनेको यो पजेसिभ केस भन्छ, सम्बन्धवाचक जनाउनको लागि। Whose house is that, whose book is this, yes, whose house is that, whose book is this, whose pen is this, कसको। हुम भनेको कसलाई, whom do you help, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ। त्यसरी वाट भनेको के, जस्तो थिङ, what is this वस्तुलाई, what are you doing activity जनाउँछ, एक्टिभिटीलाई जनाउँछ। विच भनेको कुन, which is your favourite place, तपाईँको मनपर्ने ठाउँ कुन हो, प्लेसमा पनि हुनसक्छ, what is your favourite place. त्यसरी विच भनेको which is your book, which is your pen, तपाईँको बुक कुन हो, तपाईँको कलम कुन हो। यसरी छान्ने अप्सन छ भने हामीले विचको प्रयोग। वेयर भनेको कहाँ, where do you live, तपाईँ कहाँ बस्नुहुन्छ। Where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ है, where are you from. त्यसरी where do you belong to, तपाईँ कहाँबाट सम्बन्धित हुनुहुन्छ भन्दा वेयर। हामीले हिजो यहाँसम्म प्र्याक्टिस गऱ्यौँ वा आज हामी WHEN when, कहिले भन्ने बित्तिकै यसले के जनाउँछ, टाइम जनाउँछ। त्यसै गरी वेनलाई हामीले कति समयमा भन्दा समय नै जनाउनु पर्यो भने what time, कति बजे। यो वेन भनेको कहिले, तर हामीले यसमा के भन्न सक्छौँ, what time. कहिलेकाहीँ वेनको सट्टामा what time, कति बजे, कति बजे भन्दा कहिलेकाहीँ वेनको सट्टामा what टाइमको पनि युज भइरहेको हुन्छ। What time है, जस्तो what time do you get up, wake up, what time do you go to school, what time do you go to work, तपाईँ कति बजे काममा जानुहुन्छ। अब दुईवटा बाँकी रह्यो, यो नौवटा छ। त्यसपछि वाइ है, वाइ भनेको किन, यसले दुईवटा कुरा जनाउँछ, एउटा उद्देश्य PURPOSE purpose र अर्को REASON reason, उद्देश्य र कारण खोज्नु पर्यो भने। जस्तो why do you learn English, तपाईँ इङ्ग्लिस किन सिक्नुहुन्छ भन्दा त्यहाँ उद्देश्य हुन्छ, टु इन अर्डर टु राखेर उत्तर दिनुपर्छ। जस्तो I learn English to speak fluently, I learn English to pass the exam, परीक्षा पास गर्नलाई, I learn English to go abroad, म विदेश जानलाई इङ्ग्लिस सिक्छु। अथवा के हो उद्देश्य, टु इन अर्डर टु अथवा कहिलेकाहीँ FOR for पनि राखेर उत्तर दिन सक्छौँ। यदि वाइ क्वेसनले रिजन कारण सोध्यो भने, जस्तो why didn't he come yesterday, ऊ हिजो किन आएन भन्दा he didn't come yesterday because he was sick, जस्तो कारण जनाउनु पर्यो भने because राखेर उत्तर दिन्छौँ हामी, टु इन अर्डर टु लाग्दैन। उद्देश्य जनाउँदा टु लगाउने। जस्तो why do you go to market, तिमी किन बजार जान्छौ, I go to market to buy a book, to buy vegetables, to buy a bag, to लगाएर उत्तर दिनु पर्यो उद्देश्य जनाएमा वाइ क्वेसनले। बजार जानुको उद्देश्य होला, why do you go to market, why do you learn English, तपाईँ इङ्ग्लिस किन सिक्नुहुन्छ भन्दा त्यहाँ उद्देश्य हुन्छ PURPOSE purpose भन्छ इङ्ग्लिसमा पर्पस। यदि पर्पस छ भने TO to लगाउने,
सर हिजो
रिजन छ भने हामीले वाइ भनेको किन, REASON reason कारण। जस्तो why is he angry, ऊ किन रिसाएको छ भन्दा त्यो उद्देश्य हुँदैन रिसाउनुको उद्देश्य, he is angry because भनेर उत्तर दिन पर्यो। हजुर के भन्दै भन्नुहोस् त ल।
एउटा कुरा है, त्यो हिजो तिमी किन आएनौ भन्दा why did came yesterday भन्नुपर्ने त होला नि होइन?
Come come come, why didn't you come, did verb to भइहाल्यो। Why didn't you come yesterday, good. Why didn't you come yesterday, तिमी हिजो किन आएनौ भनेपछि त्यो उद्देश्य भयो कि कारण भयो? कारण भयो। बितेको कुरा भनेपछि कारण भयो। I didn't come yesterday because I was not feeling well, because I had a fever, मलाई ज्वरो आएको थियो, यस्तो भन्न सक्छौँ। कारण भयो। Why didn't you come yesterday. जस्तो तिमी किन बजार जान्छौ अथवा तिमी किन अङ्ग्रेजी सिक्छौ भन्यो भने त्यहाँ उद्देश्य हुनसक्छ। उद्देश्य जनाएमा टिओ टु जोडेर आन्सर दिइन्छ। कारणमा चाहिँ because बढी प्रयोग गरिन्छ। त्यस्तो हुन्छ। वाइ भनेको किन। त्यसै गरी अन्तिम भनेको how. How भनेको कति, कस्तो र कसरी, तिनवटा मिनिङ। How means कति, कस्तो, कसरी। कति, कस्तो, कसरी। कति, कस्तो, कसरी। कति भनेको यसले के जनायो? QUANTITY।
Quantity.
कस्तो भन्दा, कस्तो भनेको क्वालिटी।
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 कसरी भनेको रिजन।
म्यानर, म्यानर, तरिका। MANNER, manner, तरिका। जस्तो हामीले नम्बर 7बाट छौँ हामी, WHEN when. अब हामीले जति क्वेसनहरू इङ्ग्लिसमा, हुन त अब यस नो क्वेसन इन्ट्रोगेटिभ पनि छ, हामीले डब्लुएच क्वेसनहरू बनाउँछौँ नि, कसैलाई केही प्रश्नहरू सोध्नु पर्यो भने यही नौवटा वर्डहरूबाटै बनाउँछौँ, योभन्दा बढी छैन क्वेसन बनाउने तरिका। कन्भर्सेसन भनेको त केही कुरा सोध्ने र केही कुरा त्यसको रिप्लाई गर्ने होला नि त, होइन? कसरी सोध्ने र कसरी जवाफ दिने, कसैलाई कसरी सोध्ने, कसैले सोधेको क्वेसनको उस रिप्लाई कसरी गर्ने। त्यस कारणले क्वेसन सोध्नु पर्यो भने यो नौवटा वर्ड बाहेक यो नौवटा डब्लुएच वर्ड छ, यसलाई सकेसम्म धेरैभन्दा धेरै युज गरेर हामीले जस्तो सुकै क्वेसन कसैलाई सोध्नु पर्यो भने हामी सोध्न सक्छौँ। We can ask in English. त्यस कारण यो नौवटा वर्डहरूलाई एकदम हामीले सम्झिनु पर्यो। पहिला यसलाई नेपालीमा अर्थ पनि थाहा पाउनु पर्यो। त्यसपछि हामीले पर्सनको लागि हो कि एनिमलको लागि, थिङको लागि, के को लागि, क्वान्टिटी, क्वालिटी, यो सबै अनि यो भित्र छ। पहिला यो वर्डहरू हामी सम्झौँ। अब हामीलाई लाग्न सक्छ यहाँ त सबैमा डब्लुएच छ, WHO who, WHOSE whose, WHOM whom, WHAT what, WHICH which, WHERE where, WHEN when, यो what time भइहाल्यो, WHY why, सबैमा why WH छ सुरुमा। र यो HOW हाउमा पनि डब्लुएच छ, मात्रै अगाडि पछाडि, अन्तिममा डब्लु छ, सुरुमा एच छ। यो हाउलाई पनि हामीले डब्लुएच वर्डमै राख्छौँ। यो हाउ किन डब्लुएच वर्ड भयो, यहाँ त डब्लुएचबाट सुरु छैन, त्यसो होइन, डब्लुएच पनि छ तर अन्त्यमा डब्लु, सुरुमा एच छ, हाउलाई पनि हामीले डब्लुएच वर्डमै राख्छौँ। अब वेन भनेको हामीले कहिले, हेर्नुहोस् है, अब WHEN when भनेको कहिले भन्दाखेरि वेन हुन्छ र यसले जहिले पनि के जनाउँछ त? टाइम जनाउँछ। तपाईँको जन्मदिन कहिले हो भन्नु पर्यो। तपाईँको जन्मदिन कहिले हो भन्नु पर्यो। तपाईँको जन्मदिन कहिले हो, ल बनाउनुहोस् ल हजुरहरूले। तपाईँको जन्मदिन कहिले हो? How can we ask? कसरी सोध्ने?
When is your birthday?
Good. अब यहाँनिर हामीले when is your birthday, अब यसको स्ट्रक्चर पछि पछि हामी पढ्छौँ। When is your birthday यो वाक्य कसरी बन्यो भन्ने कुरा हामी बिस्तारै पछि पढौँला। तर अहिले हामीले बुझ्नुपर्ने यो वेन भनेको के हो, यसको मिनिङ मात्रै बुझ्ने हो है त, मिनिङ मात्रै। वेन भनेको कहिले, यहाँ वाइ नभन्ने, कहिले भन्ने आयो कि यो वेन हो भन्ने बुझ्नु पर्यो है। वेन भनेको कहिले, जस्तो तपाईँ कहिले आउनुभयो भन्दा पनि यहाँ वेन लाग्छ। भनेपछि तपाईँ कहिले आउनुभयो, अहिले यसको स्ट्रक्चरमा नजाउँ, मात्रै कहिलेलाई इङ्ग्लिसमा के भन्ने, कहिलेलाई इङ्ग्लिसमा के भन्ने, कहिले र कति बजेमा के फरक छ, यति मात्रै बुझौँ। तपाईँ कहिले आउनुभयो, तपाईँ कहिले आउनुभयो भन्नु पर्यो भने when did you come. अब यहाँ किन डिड लाग्यो अहिले त्यतातिर नजाउँ, यो पछि यस्ता वाक्यहरू हामी आइरहन्छ, यस्तो वाक्यहरू पछि बिस्तारै हामी बुझ्छौँ। अब अहिले कहिले भन्दाखेरि वेन, यहाँ वाट नलगाउने, कहिले भन्दा वेन लगाउनु पर्यो।
अब तपाईँ कति बजे आउनुभयो भन्दा फेरि यो वेनले काम गर्दैन। तपाईँ कति बजे आउनुभयो, तपाईँ कति बजे उठ्नुभयो भन्नु पर्यो भने यो पास्टमा जान्छ। ल, अब यसलाई कसरी भन्ने? यही माथिल्लो सेन्टेन्सलाई हेरेर हामीले यो तपाईँ कति बजे आउनुभयो भन्ने वाक्य बनाउन सक्छौँ। तपाईँ कति बजे आउनुभयो भन्दा के भन्ने होला? वेनको सट्टामा के राख्ने? ल, what time राख्ने है त। What time did you What time did you Come भन्ने, केम होइन।
Time did you came?
Did आइसक्यो त, did आएपछि कम हुँदैन। उत्तरमा भन्दाखेरि भन्ने हो, आन्सर दिँदाखेरि I came भन्ने हो है। जस्तो I came at PM अथवा AM। What time did you come? तपाईँ कति बजे आउनुभयो भन्दा I came at 5 PM, I came at 6 PM। म 5 बजे साँझ आएँ। What time did you come? I came at 5 PM। आन्सरमा केम भन्ने हो। क्वेसनमा did आइसक्यो भने यही हो भर्ब टू, यहाँ भर्ब वान नै हुन्छ। What time did you come भन्ने हो। यसरी क्वेसनमा did आयो भने यो कम भर्ब वान हुन्छ, भर्ब वानको प्रयोग गर्नुपर्छ र आन्सर दिँदाखेरि यहाँ did छ भने आन्सर दिँदाखेरि कमलाई के गर्नुपर्छ? केम, भर्ब टूमा लैजानुपर्छ। सिओएमई कमको भर्ब टू केम हुन्छ। यो बुझ्नु पर्यो। यसरी हामीले when भनेको कहिले, अहिले मात्र हामीले के बुझौँ? When भनेको कहिले। अब यसमा त हामीले अब यो क्वेसन कसरी बन्यो भन्नलाई त हामीले fully affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन कसरी बन्छ भन्ने कुरा प्र्याक्टिस गऱ्यौँ भने, क्रमशः त्यहाँ स्ट्रक्चर सहित प्र्याक्टिस गऱ्यो भने यो सजिलो हुन्छ। ल, नेक्स्ट। अब यसरी when र what time, यसमा केही एनी क्वेसन्स हजुरहरूको? ल, did you write? Did you finish it? सक्नुभयो यो? ल, अर्को लेख्नुहोस्। ल, अर्को के हो? लेख्ने त गरिरहनु भएको छ नि कि छैन? ओके।
लेखेको छ सर।
लेख्नुहोस् है, लेख्नुहोस् है।
यता अगाडिको त कुरा छोटो सर, म त यताको हेर्न लाग्थेँ।
सबै यो त हिजो लेखिसक्नु भएको छ, यहाँदेखि लेख्नु न 7 नम्बरबाट है। यताको नलेखे पनि हुन्छ। यो त यो यहीँ आइहाल्छ, हिजो आइसकेको होला नि त। हु, हुज, हुम हिजो लेख्नु भएको छ होला नि त। ल, अर्को लेख्नुहोस्, नम्बर 8मा जाउँ। ल, लेख्नुहोस्, 8 लेख्नुहोस्। अब यहाँदेखि लेख्नुहोस्। अब लेख्नमै प्रब्लम छ भने त अब हजुरहरूलाई यदि अब लेख्नै गाह्रो छ भने अब ठिकै छ, नलेख्नु भए पनि हुन्छ। यदि अब लेख्न सक्नुहुन्छ।
त्यस्तो गाह्रो त छैन, यतापट्टि हेर्नु लाग्थ्यो।
लेख्नुहोस् ल। लेख्नुहोस्, बिस्तारै बिस्तारै लेख्ने प्रयास गर्नु। सबै नलेखे पनि, जस्तो अब हजुरहरूलाई कतिपय अब यहाँ अलिक छिटो हुनसक्छ, यो यताको लेख्नु परेन। कतिपय कुराहरू हजुरहरूले स्क्रिनसट गरेर पछि लेख्नु भए पनि हुन्छ, तर अलि मेहनत चाहिँ गर्नैपर्छ, टाइम दिनैपर्छ है। अब हामीलाई कस्तो लाग्छ भने अब सिधै सजिलै आइहाल्छ कि भन्ने लाग्छ। अलिअलि मेहनत गर्ने, कतिपय कुराहरू आफूलाई अब जस्तो ए यो वर्डहरू महत्त्वपूर्ण रहेछ भन्ने बित्तिकै स्क्रिनसट गरिहाल्ने अनि एउटा कपी बनाउने हामीले, त्यसपछि त्यो कपीमा मजासँग यो वर्डहरू राख्ने, खाली समयमा पढ्ने गर्नुपर्छ। जस्तो यति यति 9वटा वर्ड हजुरहरूले राम्रोसँग पढ्नुभयो भने क्वेसन सोद्धा एकदम सहयोगी हुन्छ। मेहनत गर्नै पर्छ अलिअलि त, मेहनत खासै मेहनत होइन, यसलाई के मेहनत भन्नु। ल, डब्लुएचवाई why, why भनेको किन।
किन।
यो विषयमा हामी थोरै छलफल गर्छौँ। यसले दुईटा कुरा जनाउँछ वाइले है। किन भन्ने बित्तिकै यसले एउटा पियुआरपिओएसई पर्पस, उद्देश्य जनाउँछ है, उद्देश्य। र अर्को यसले आरइएसओएन रिजन, कारण।
कारण।
त्यो कुरा बुझ्नु पर्यो हामी। Why भनेको किन, त्यो उद्देश्यका लागि सोधिन्छ। अर्को रिजन, कारण।
कारणको लागि सोधिन्छ। उद्देश्य छ भने हामीले, उद्देश्य छ भने यसको एन्सर टुले जोडिन्छ, रिजन छ भने बिकजले जोडेर एन्सर दिइन्छ फेरि यसमा है। ल लेख्नुहोस् यति छोटो छोटो WHY why लेख्नुहोस्, किन लेख्नुहोस्, ए why भनेको किन हुँदो रहेछ, अनि यसले पर्पस उद्देश्य जनाउँदाखेरि why question बनाउनु पर्दो रहेछ, PURPOSE purpose, REASON reason कारण। ल जस्तो अब हामीले सिम्पली why भनेको किन, जस्तो तपाईँ किन बजार जानुहुन्छ भन्नु पर्यो। जस्तो
Why you go market?
Why do you,
Why do you go market?
Why do you go market?
तपाईँ बजार किन जानुहुन्छ, यो के भयो, उद्देश्य भयो कि कारण?
कारण।
उद्देश्य, उद्देश्य, उद्देश्य,
कारण।
उद्देश्यले हो।
उद्देश्य भयो,
तपाईँ बजार किन जानुहुन्छ भने चाहिँ उद्देश्य नै हुन्छ।
उद्देश्य भयो। बजार जानुको त उद्देश्य हुन सक्छ। तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा उद्देश्य। ल अब यस्तोलाई हामीले why do you go to market भन्नुपर्छ। Why do you go to market, यो भनेको उद्देश्य भयो, यो भनेको पर्पस भयो, PURPOSE purpose. Why do you go to market?
Why do you go to market?
अब यहाँ Because राख्ने कि टु राखेर उत्तर दिने? I go to market, जस्तो म I go to market because भन्ने होइन, to buy what vegetables अथवा अरू केही हुनसक्छ।
To.
अब यहाँ टु राखेर उत्तर दिनु पर्यो, पर्पस भयो भने। Because by vegetables अथवा because I buy vegetables यस्तो हुँदैन। I go to market to buy vegetables, यहाँ because लागेन। I go to market भनेको म बजार जान्छु भनेको हो। I go म जान्छु, टु मार्केट बजार, टु बाई भनेको किन्नलाई, भेजिटेबल्स तरकारीहरू, VEGETABLES vegetables. यसरी वाइ भनेको किन भन्दा हामीले TO to राखेर उत्तर दिन सक्छौँ। अब अर्को वाइले कारण पनि जनाउँछ है त, र यहाँ पनि किन भन्ने हुन्छ। ऊ किन आएन भन्नुहोस् त ल, ऊ किन आएन, ऊ हिजो किन आएन, ऊ किन आएन,
Why did you come yesterday?
ऊ किन आएन? हजुर,
Why didn't
he come,
he come?
He come. ल ऊ किन आएन भन्दा यो कारण हो। Why didn't
He come.
Didn't.
he come, यो भनेको रिजन हो नि त, REASON reason. उद्देश्य त हुँदैन होला, उद्देश्य त भएन यो कारण। ऊ किन आएन भन्दा रिजन भयो, यसमा पनि वाइ लाग्छ। जस्तो यहाँ पनि वाइ लाग्यो, किन जानुहुन्छ भन्दा वाइ, त्यो पर्पस भयो। ऊ किन आएन भन्दा यहाँ पनि वाइ लाग्छ नि त, ऊ किन आएन, why didn't he come, ऊ किन आएन भन्दा he didn't come because he was sick, because लाग्यो होइन र। He didn't come, he didn't come भनेको ऊ आएन, he didn't come ऊ आएन। अब यहाँ के लाग्ने, टु लगाउने हो त,
Because.
He was sick. ल यसरी यहाँ because लाग्यो।
जस्तो पास्टलाई उस रिजन मान्ने हो र सर?
हजुर,
पास्टकै जस्तै हिजो गइसकेकोलाई रिजन मान्ने हो, भोलि आउनेलाई पर्पोज।
त्यस्तो होइन, पास्टमा धेरै जसो रिजन हुन्छ,
कन्फ्युजन हो।
पास्टलाई रिजन भन्छ। हजुरले भनेको पनि ठिकै हो, पास्टमा धेरै जसो रिजन हुन्छ, प्रेजेन्टमा सोद्धाखेरि पर्पस हुन्छ। जस्तो होइन, त्यसो भन्दा फेरि पास्टमा पर्पस नै हुँदैन भन्ने होइन, यसलाई पनि पास्ट बनाउन सकिन्छ। Why did you go to market yesterday? I went to market to buy vegetables. पास्टमा पनि हुनसक्छ पर्पस। उद्देश्य र कारण भनेको हामीले कसरी छुट्याउने भने अब टु र फर, टु र बिकजको कुरा आयो नि यहाँ, होइन? उद्देश्य भनेको त्यहाँनिर लक्ष्य उद्देश्य भन्ने छुट्टै हो, त्यहाँ टु राखेर दिनु पर्यो। प्रेजेन्ट पास्टसँग सम्बन्धित कुरा होइन। तपाईँ बजार किन जानुभयो पनि हुनसक्छ, तपाईँ भोलि बजार किन जानुहुनेछ भन्ने पनि हुनसक्छ। प्रेजेन्ट पास्ट फ्युचरको कुरा होइन। वाइ क्वेसनले यदि कुनै व्यक्ति निश्चित उद्देश्यका साथ बजार जान्छ, निश्चित उद्देश्यका साथ कुनै व्यक्तिले केही काम गर्छ भने त्यसलाई उद्देश्य भन्ने होइन, अन्यथा कारण। ऊ भोलि किन आउने छैन, ऊ भोलि किन आउने छैन भन्दा पनि त्यहाँ कारण हुनसक्छ, होइन? He won't come tomorrow because he doesn't have a bike. ऊ भोलि आउने छैन किनकि उसँग कुनै साधन छैन, बाइक छैन हुनसक्छ। त्यसैले अब यो कारण हो कि उद्देश्य हो, हामीले यो क्वेसनको मिनिङ, त्यो क्वेसनलाई हामीले होइन त्यसलाई त्यसको अध्ययनबाट पनि हामी बुझ्न सक्छौँ। जस्तो why do you go to market, बजार जाने भनेको कुनै काम गर्ने चाहिँ कारण उद्देश्य हुन्छ, कुनैको चाहिँ कारण हुन्छ। जस्तो ऊ हिजो किन आएन भनेपछि यहाँ उद्देश्य हुँदैन, यो कारण खोजेको यसले, यो क्वेसनले होइन कारण जनाउँछ, रिजन जनाउँछ। तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा कहिलेकाहीँ why do you learn English भन्दाखेरि त्यसको कहिलेकाहीँ उद्देश्य पनि हुनसक्छ, कारण पनि हुनसक्छ, दुवै पनि हुनसक्छ कहिलेकाहीँ। जस्तो why do you learn English, I learn English because I want to go abroad, अब यो कारण भयो। Why do you learn English, I learn English to speak fluently, I learn English because I am weak in English भन्यो भने कारण भयो। अब I learn English, म इङ्ग्लिस सिक्छु टु गो अब्रोड, विदेश जानलाई भन्यो भने त्यहाँ उद्देश्य भयो। त्यसैले एउटै प्रश्नको पनि कहिलेकाहीँ उद्देश्य हुनसक्छ, त्यही प्रश्नले कहिलेकाहीँ कारण पनि जनाउन सक्छ। जे होस्, why do you learn English, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा हामीले दुईटा कुरा, एउटा उद्देश्य र एउटा कारणबाट उत्तर दिन सक्छौँ। अब उद्देश्य उत्तर दिँदा I learn English to speak fluently, I learn English to improve my English, अङ्ग्रेजी सुधार्नलाई म अङ्ग्रेजी सिक्छु, अब यो उद्देश्य भयो। I learn English because my English is poor, किनकि मेरो इङ्ग्लिस एकदम कमजोर छ। Because I am weak in English, I learn English because I am weak in English, किनकि म अङ्ग्रेजीमा कमजोर छु भन्यो भने फेरि त्यहाँ रिजन हुनसक्छ। जे होस्, वाइ क्वेसनले उद्देश्य र कारण जनाउँछ। उद्देश्य जनाउँदा टुले जोडेर आन्सर दिने, कारण जनाउँदा बिकजले जोडेर आन्सर दिने है त। ल, अहिले चाहिँ वाइ भनेको किन भन्नेमा यसलाई डिटेलमा अहिले हामी अब सुरुमा हामीले के बुझौँ भने प्रश्न सोद्धाखेरि यी वर्डहरू प्रयोग हुन्छन्, यी वर्डहरूको मिनिङ हामीले सम्झिनु पर्यो, वर्ड मिनिङ। र वाइ भनेको किन भन्ने हुँदो रहेछ। यसको उत्तर दिँदाखेरि टुले अथवा बिकजले जोडेर उत्तर दिन सकिन्छ भन्ने यति कन्सेप्ट अहिले राखौँ है त। अहिले यसलाई डिटेलमा हामीले बुझ्न जरुरी छैन। वाइ माने किन भन्ने बुझ्न सकियो, वाइ भनेको किन। ल, नम्बर 9 मा जाउँ ल। वाइ माने किन हुँदो रहेछ, यति मात्रै जाउँ है। किन भन्ने कसरी किन, वाइ भनेको किन, why do you go, why do you laugh, why are they laughing, यस्तो वाइ माने किन। अब हाउ भनेको के रहेछ, यो अलि लामो छ। हाउ भनेको कति भनेर सोध्नु पर्यो भने पनि यो हाउ प्रयोग गरिन्छ इङ्ग्लिसमा। यो हाउलाई मात्रै बुझ्नुहोस् अहिले, यो तल वाक्य संरचनामा नजाउँ हामी। अहिले हामीले बुझ्न खोजेको हाउ भनेको कति पनि हुन्छ, हाउ माने कस्तो र हाउ भनेको कसरी, यसको तिनवटा मिनिङ हुन्छ। यति अहिले ख्याल गर्नुभयो हुन्छ, यसलाई डिटेलमा जान आवश्यक छैन, किनभने हामी पछि क्रमशः वाक्य संरचनामा गयौँ भने प्रयोग हुन्छ। यो स्पिकिङमा यो बढी प्रयोग हुने भएकोले मैले हजुरहरूलाई यो मिनिङ मात्रै पढ्नको लागि हो यो वर्डहरू, यसरी बुझ्नु होला। हाउ भनेको कति भनेर पनि बुझ्नु पर्यो, कस्तो भनेर पनि बुझ्नु पर्यो, कसरी। जसो कति भन्नु पर्यो भने के हुन्छ ल भन्नुहोस् ल। सामान्यतया how much वा how many, how many भयो भने यसको अर्थ कति भन्ने हुन्छ।
Right? How much, how many. कहिलेकाहीँ how far हुनसक्छ, कति टाढा। How deep कति गहिरो। How long भनेको कति समय। यस्तो पनि हाउको प्रयोग हुन्छ। यसरी हाउ भनेको कति, जस्तो how much, how many. How much water is there, त्यो भनेको के हो?
त्यहाँ कति
त्यहाँ कति पानी हो, त्यहाँ कति पानी छ भनेको।
त्यहाँ कति पानी छ?
How much water is there भनेको त्यहाँ कति पानी छ भनेको, त्यहाँ कति पानी छ। ल, यसरी how much भनेको कति हुँदो रहेछ। अब हामीलाई यहाँनिर जिज्ञासा लाग्यो होला, ए त्यसो भने how many water भन्न पाउने कि नपाउने? पाउने कि नपाउने?
नपाउने।
नपाउने। त्यसो भए how मेनीबाट कसरी बनाउने भन्दा how many, यो वाटर त काउन्ट गर्न सकिन्न, वाटरलाई एस पनि थप्न सकिन्न, वाटर्स पनि हुँदैन, त्यसैले वाटर भनेको अनकाउन्टेबल नाउन, गन्न नसकिने नाउन हो भनेर बुझ्नुहोस् है त। यसमा how much लाग्छ। अब how many भनेको गन्न सकिने हुनु पर्यो, प्लुरल हुनु पर्यो, र यहाँ इज होइन आर हुनु पर्यो। How many apples are there. ल, यहाँ how many apples भनेपछि यो प्लुरल भयो, गन्न सकिने छ, धेरै छ, प्लुरलमा छ, बहुवचनमा छ भने कुनै शब्द, कुनै नाउन, यस्तो अवस्थामा how many लाग्छ। अब how many apples are there भनेको त्यहाँ कति स्याउहरू छन्। ल, how many apples are there, त्यहाँ कति स्याउहरू छन् भन्दा how many लाग्यो। बुझ्नुभयो नि? How much र how मेनीमा फरक। How much water is there, त्यहाँ कति पानी छ भन्दा how much. How many apples, how many भनेको पनि कति, तर के हुनु पर्यो? त्यही हो, वाटर र एप्पल्स। अनकाउन्टेबल गन्न नसकिने, अर्को गन्न सकिने तर प्लुरलमा। एप्पल मात्र हुँदैन, how many Apple भन्नु हुँदैन, how many apples. How many boy भन्ने कि how many boys? How many
Boys.
Boys भन्ने। जस्तो कहिलेकाहीँ हामीले कति टाढा भन्नु पर्यो भने how far भन्ने है। How far माने कति टाढा। जस्तो how far is Kathmandu, Kathmandu कति टाढा छ, how far लगाइदिने। How far भनेको कति टाढा भनेर सम्झिनुहोस्। अहिले पुरै वाक्यमा नजाउँ, हजुरहरूलाई गाह्रो गाह्रो हुनसक्छ। अहिले how far मात्र लेख्नुहोस्। How long भनेको के होला ल भन्नुहोस् ल। How long, कति लामो समय, कति लामो समय। How long do you stay here, तपाईँ कति लामो समय यहाँ रहनुहुन्छ। कहिलेकाहीँ कति लामो भन्ने पनि हुन्छ फेरि। How long is the river, नदी कति लामो छ। कति लामो समय भन्दा पनि how long, कति लामो मात्रै भन्नु पर्यो भने पनि कहिलेकाहीँ how लङको प्रयोग हुन सक्छ है। कति लामो, how long is the river, नदी कति लामो छ। How long is the road, सडक कति लामो छ। How long do you stay here भन्ने बित्तिकै कति लामो समय भन्ने पनि भन्दा पनि how long नै प्रयोग हुन्छ। How long do they work here, तिनीहरू कति लामो समय यहाँ काम गर्छन्। त्यसै गरी ल हाउ माने कति, how deep कति गहिरो छ, how deep भनेको कति गहिरो, how टल कति अग्लो, कति अग्लो। अथवा रुखलाई how टल भन्ने, सगरमाथा कति अग्लो छ भन्दाखेरि how high भन्ने, कति अग्लो, how high. यो कुनै सतहभन्दा माथिको उचाइलाई भन्दाखेरि how high is Mount Everest, how tall is Mount Everest नभन्ने, how टल is Ram भन्ने। सिधै नाप्न सकिन्छ भने how टल भन्ने, how tall is that tree सिधै नाप्न सकिन्छ भने सिधै नाप्न सकिन्न भने how high भन्ने। How high is that hill, त्यो पहाड कति अग्लो छ। पहाड त सिधा सिधा नाप्न सकिन्न नि, त्यहाँ डोरी लगेर फिता लगेर नाप्न सकिन्न भने how high भन्ने। कति अग्लो नाप्न सकिन्छ। How high के अरे how टल नाप्न सकिन्न। अब हाउ हुन त अब त्यसो भने रुख पनि, अब रुख त नाप्न सकिन्छ, रुखमा चढेर नाप्न सकिएला। रुख मान्छे यिनीहरूमा how टल भन्ने, पहाड हिमाल यिनीहरूमा how high भन्ने। यसरी हाउ भनेको कति, कति टाढा भन्दा how far is Kathmandu, कति लामो समय भन्दा अथवा कति लामो भन्नुपर्दा how long, कति गहिरो भन्दा how deep, कति अग्लो how टल, कति अग्लो भन्दा how high पनि हुन्छ। तर फेरि कतिको सुन्दर भन्दा त्यहाँ how handsome हुँदैन हैन, कतिको सुन्दर छ, कतिको राम्रो छ भन्छौँ हामी नेपालीमा भनिराखेका हुन्छौँ। अब त्यो इङ्ग्लिसमा त्यस्तो खासै कतिको राम्रो, कतिको असल छ, how good, अब यस्तो सामान्यतया प्रयोग हुँदैन। How is he मात्रै भनिन्छ, ऊ कस्तो छ, he is good. अर्को हाउ भनेको के छ? कस्तो। ल कस्तो भनेको कस्तो, ल ल कस्तोबाट बनाउनुहोस् ल। How are you, how are you, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँलाई कस्तो छ भने पनि हुन्छ, तपाईँलाई कस्तो छ, how are you. यसरी हाउ भनेको कस्तो पनि हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अब हामीले तपाईँको आमालाई कस्तो छ भन्दा के भन्ने?
How are you?
How is your
How is your mother भन्ने हो, यहाँ आर लाग्दैन। How is your
mother?
Mother, are हुँदैन, आमासँग आर हुँदैन कहिले पनि। Your mother भन्दा how is your mother, how is your mother भनेको के भयो अब? तपाईँको आमालाई कस्तो छ। यसरी हाउ भनेको के पनि हुँदो रहेछ, कस्तो पनि हुँदो रहेछ। तपाईँको आमालाई कस्तो छ। अब लास्ट कसरी, ल ल अब यो त कस्तो भइहाल्यो, कस्तो भइहाल्यो। अब नेक्स्टमा कसरी भन्दा कसरी भन्ने,
Would
कसरी भन्दा तपाईँ कसरी आउनुभयो, तपाईँ कसरी जानुहुन्छ, तपाईँ कसरी सिक्नुहुन्छ, तपाईँ अङ्ग्रेजी कसरी सिक्नुहुन्छ, तिनीहरू कसरी आए, कसरी बोल्छ, यस्तो भन्नु पर्यो भने।
How to speak, how to
How does he speak English, how do you learn English, तपाईँ अङ्ग्रेजी कसरी सिक्नुहुन्छ भन्नु पर्यो भने how do you learn English. यसरी हाउ मानेको अब यहाँ के हो त? हाउ भनेको कसरी हो भन्ने बुझ्नुपर्छ। How do you learn इङ्ग्लिसमा तपाईँ अङ्ग्रेजी कसरी सिक्नुहुन्छ, अङ्ग्रेजी कसरी सिक्नुहुन्छ, तपाईँ पोखरा कसरी जानुहुन्छ, ल ल भन्नुहोस्, तपाईँ पोखरा कसरी जानुहुन्छ? How do you go to Pokhara, how do you go to
How do you go to Pokhara?
Pokhara हो, तपाईँ पोखरा कसरी जानुहुन्छ, यस्तो हुन्छ। हाउ भनेको कसरी पनि हुन्छ, जस हाउ भनेको कति पनि हुँदो रहेछ। अहिले हामीले यहाँ बुझ्ने कुरा हाउबाट कति भन्नु पर्यो भने पनि हाउलाई प्रयोग गर्नु पर्यो है। कसरी भन्दा पनि, कस्तो भन्दा पनि हाउ नै लाग्छ, कसरी भन्दा पनि हाउको प्रयोग हुन्छ। हाउलाई कसरी प्रयोग, हाउलाई कति, कस्तो र कसरी भन्नु पर्यो भने इङ्ग्लिसमा यो हाउले काम गर्छ। यति अहिले बुझौँ हामीले। अब पछि क्वेसन कसरी बनाइन्छ यीबाट, यो त हामी प्र्याक्टिस गर्दा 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 अब स्पिकिङमा पनि प्रयोग हुन्छ हाम्रो, होइन? हजुरहरूलाई डेली रूपमा क्वेसनहरू आइराखेको हुन्छ। अब यो डब्लुएच वर्डहरू थाहा पाउनुभयो भने अब हामीले क्वेसन एन्सर मोडेलमा स्पिकिङको लागि धेरैभन्दा धेरै हामीले सेन्टेन्सहरू प्र्याक्टिस गर्नुपर्छ।
साथसाथै हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसन पनि सधैँ एक दुईटा एक दुईटा सेट प्र्याक्टिस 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 गर्दै जानुपर्छ। त्यसपछि मात्रै हामीले यसलाई पूर्ण रूपमा प्रयोग गर्न सक्छौँ। अहिले त मात्र हामीले के बुझ्नु पर्यो, ए अङ्ग्रेजीमा केही प्रश्नहरू सोध्नु पर्यो भने कस्ता वर्डहरू युज हुँदो रहेछन् भन्दा डब्लुएच वर्डहरू युज हुँदो रहेछन्। डब्लुएच वर्ड प्रश्न सोध्नु पर्यो भने काम लाग्दो रहेछ। यी वर्डहरूलाई हामीले सम्झिन पर्दो रहेछ, कण्ठ गर्नु पर्दो रहेछ। हामीले पढ्नै पर्ने, सिक्नै पर्ने कुरा रहेछ यो। यति बस हामीले बुझ्यौँ भने हुन्छ अहिले है त। ल, यसलाई यति राखौँ। भोलिदेखि हामी एकदमै जिरो लेभल पनि छ हाम्रो प्र्याक्टिस। कका किकीहरू, अआईहरू कसरी बन्छ इङ्ग्लिसमा, त्यो पनि हामीले प्र्याक्टिस यो जुनियर लेभलमै गर्छौँ भने सामान्य यी वर्डहरू, यसलाई हामीले वर्ड मिनिङको रूपमा, भोकाबुलरीको रूपमा अहिले बुझ्नु होला है त। अहिले सेन्टेन्स मेकिङ गर्ने बेला अझै भएको छैन। यसलाई हामीले सामान्य शब्द क्वेसन सोद्धाखेरि डब्लुएच वर्ड भनेका के हुन्, यिनीहरूको अर्थ के हो भन्ने कुरा मात्रै हो। यसलाई यति राखौँ। अरू एनी क्वेसन्स, हजुरहरूको केही क्वेसन्स यसमा? अब डब्लुएच वर्डको मिनिङ हामीलाई थाहा हुन्छ होला होइन? जस्तो हु भनेको के हो, हुज भनेको के रहेछ, हुम भनेको के रहेछ, वाट भनेको के रहेछ, विच भनेको के हो, वेयर भनेको के हो, वेन भनेको के हो, वाइ भनेको के हो, हाउ भनेको के हो भन्ने कुरा हामीले सामान्यतया मिनिङ मात्रै हामीले बुझ्यौँ भने पनि आगामी दिनमा एकदमै सजिलो हुन्छ। अब प्रश्नहरू बनाउनु पर्यो भने अर्थ मात्रै हामीले बुझ्यौँ भने पनि अब सेन्टेन्स बनाउँदाखेरि यो वाट भनेको के हो, हाउ भनेको के हो, मलाई त थाहा छैन भन्नु परेन नि त। हामीले शब्दको अर्थ थाहा पाएपछि।
सर, यो 3 नम्बरको चाहिँ स्पेलिङ बुझिनँ मैले।
3 नम्बर भन्नाले म्याम?
हो अनि यो के हो 3 नम्बरको? WH
WHOM हो म्याम, WHOM। हुम भनेको कसलाई? ल, अब यहाँ हामीले केही वाक्यहरू अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ भनेको के हो यति बुझ्नलाई हो। जस्तो ऊ खुसी छ भन्दा हामीले ऊलाई पहिला लिनु पर्यो अनि छलाई बिचमा है। ऊ खुसी छ भन्दा के भन्ने? He is
He is happy.
A लाग्दैन है, अ लाग्दैन यहाँ, he is happy मात्रै हो। त्यो छलाई अगाडि लिनुपर्छ। ही भनेको ऊ, इज भनेको छ, ह्याप्पी भनेको खुसी, त्यो पछाडि जान्छ, ह्याप्पी पछाडि जान्छ। ठ्याक्कै यो सब्जेक्ट भर्ब अदर वर्ड्समा लिने हो। तिनीहरू कोठामा छन् भन्दा यो छन्लाई अगाडि लिनु पर्यो। यो तिनीहरू भन्ने त अगाडि नै आउँछ। तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ? दे। त्यो प्रोनाउन पनि भोलि लेखौँला है। I, we, you, they, he, she, it, यिनीहरू सब्जेक्टहरू हामीले अलि प्र्याक्टिस गर्न पाएको छैन। तिनीहरू भन्ने शब्दलाई इङ्ग्लिसमा दे भन्छ।
They are in the room.
Good, they are in the room.
In the room.
कोठामा भन्दा हामीले इन the room है, कोठामा भन्दा इन the room, बगैँचामा इन the garden. कोठामा भन्ने छ नि यो पछाडि जान्छ, इन the room पछाडि जान्छ। यसलाई भन्छ सब्जेक्ट भर्ब अदर वर्ड्स। ल, अफर्मेटिभ, अफर्मेटिभ म विद्यार्थी हुँ।
I am a student.
हेर्नुहोस् है, म
I am a student.
ल ल, एकैछिन हजुरहरूले धैर्य गर्नु होला। I am a student हजुरहरूले गर्नुभएको छ, एकदम राम्रो, भेरी नाइस। अब होमवर्क गर्दा गर्ने तरिका पनि हामी छलफल गरौँला। हामीले कसरी कपी पेस्ट गर्ने त्यो विषयमा पनि हामी छलफल गरौँला। कतिपय अब कपीमै गर्नुभयो भने एकदम राम्रो, अब त्यति नभए पनि कपी पेस्ट गर्नुभयो भने पनि ठिक छ। ऊ खुसी छैन, he isn't अथवा
He is not happy.
Good, he is not happy अथवा हामीले इज नटलाई इजन्ट बनाउन सक्छौँ। एमलाई मात्रै एमन्ट गर्न मिल्दैन, इजलाई चाहिँ छैन भन्दाखेरि ऊ खुसी छैन भन्दा हिसँग इज लाग्छ, इजन्ट गर्न मिल्छ। तिनीहरू कोठामा छैनन्। ल, कसरी?
They are not in the room. Good, they aren't in the room.
छोटोमा भन्दा आरन्ट भन्दा पनि हुन्छ। They aren't in the room, तिनीहरू कोठामा छैनन्। एमलाई चाहिँ एमन्ट गर्नु हुँदैन, यसलाई चाहिँ एम not गर्नुपर्छ। जस्तो म विद्यार्थी होइन, I am not a Student भन्नु पर्यो।
I am not student.
यसलाई चाहिँ एमन्ट भन्नु हुँदैन। यसरी म विद्यार्थी होइन भन्दा होइनलाई इङ्ग्लिसमा एम not. म खुसी छैन, I am not happy. Am not भनेको छैन भन्ने पनि हुन्छ। अब अर्को प्रकार भनेको वाक्य इन्ट्रोगेटिभ। इन्ट्रोगेटिभलाई नेपालीमा के भन्छ? हिजोको भिडियो हेर्नुभएको होला पक्कै। प्रश्नार्थक है। अफर्मेटिभ भनेको सकारात्मक। हेर्नुहोस् न, खुसी छ भने त सकारात्मक होला नि। कोठामा छन्, म विद्यार्थी हुँ भनेपछि सबै सकारात्मक भयो। छैन, होइन भन्यो भने नेगेटिभ, नकारात्मक भन्छ, नकारात्मक हुन्छ है। ऊ खुसी छैन, he isn't happy. तिनीहरू कोठामा छैनन्, they aren't in the room. म विद्यार्थी होइन, I am not a student. खुसी छ भन्नु पर्यो भने यो इज अगाडि आउँछ।
Is he
is अगाडि आउँछ। Is he, HAPPY.
Is he happy?
हो, is he happy, इजबाट वाक्य। त्यो त क्वेसन हो नि, क्वेसनमा यो छ अगाडि आइहाल्छ, is he happy हुन्छ। अब यहाँ पनि यो छन्बाट, तिनीहरूबाट होइन है वाक्य, अफर्मेटिभमा पो तिनीहरूबाट। They are in the room, अघि नै आइसक्यो 1 नम्बरमा। यो त इन्ट्रोगेटिभ भएपछि कहाँ देबाट हुन्छ त नि, आरबाट हुन्छ। अब are अगाडि आउँछ।
Are they in the room?
Are they in the
Are they in the room?
Good. Are they in the room, आरबाट question बन्छ। म विद्यार्थी हुँ भन्दाखेरि यदि अफर्मेटिभ छ भने I am a student, interrogative हो भने अब हामीले एमबाट क्वेसन बनाउनु पर्छ।
Am I student?
Student.
Am I student?
Am I Student?
Interrogative भनेको के गाह्रो रहेछ त? अफर्मेटिभमा सब्जेक्टबाट सेन्टेन्स बन्छ, यो ऊबाट हिबाट सेन्टेन्स बन्छ भने इन्ट्रोगेटिभमा छबाट, एक्जुलरी भर्बबाट सेन्टेन्स बन्छ। अब यो is am are एक्लै भए पनि एक्जुलरी भर्ब हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ, ऊ खुसी छैन भन्दा कसरी भन्ने?
Is not happy.
Is
Is not a C E happy?
Isn't he a, sorry, isn't he a happy? Isn't he happy? त्यो गर्दा पनि हुन्छ। सिधै इजन्ट he.
Is he not?
अर्को is he not happy भन्दा पनि हुन्छ। Is he
Is he not happy?
Happy पनि हुन्छ, त्यो पनि हुन्छ। तर इज र नटलाई यदि अलग्गै लेख्नु पर्यो भने सब्जेक्ट भन्दा पछाडि लैजानुपर्छ नटलाई है। Is not he भन्नु हुँदैन। यदि हामीले is not he happy भन्यो भने यो रङ हुन्छ। Is not he happy यसो यदि लेखेको छौँ भने हामीले यो गलत हुन्छ है। यस्तो लेख्नु हुँदैन हामीले। Is not he happy भन्यो भने यो रङ हुन्छ। त्यस कारण is not he happy यस्तो लेख्नु हुँदैन। Is he not happy अथवा हामीले इजन्ट he happy भन्नुपर्छ। ल, तिनीहरू कोठामा छैनन्, यसलाई पनि दुई तरिकाले।
A M I
Aren't, aren't.
Are not they in the room?
Are not हुँदैन। Aren't they in the room भन्ने कि चाहिँ are they है नयाँ, are they Not in the room भन्नुपर्छ है, राइट?
Aren't भन्नुभयो कि त Are they Are they not in the room? भन्नुभयो कि त
कि त आरन्ट भन्ने कि चाहिँ are they not Are they not भन्ने।
कि त are they not
देखो पछाडि नट लिनुपर्छ, नटलाई देखो पछाडि। Are not they भन्नु हुँदैन।
They are not in the room लेखेको छु।
They are not त त्यो त अफर्मेटिभ भइहाल्यो। यहाँ त क्वेसन छ त, यो त प्रश्न भयो। तिनीहरू कोठामा छैनन् र भन्न खोजेको हो यसले। यस्तो अवस्थामा they aren't भन्ने होइन, aren't they in the room भन्नु पर्यो कि चाहिँ are they not in the room भन्नुपर्छ। नेगेटिभ इन्ट्रोगेटिभ हो नि त हामीले यहाँ।
ए, ओके ओके, मैले अलिक बुझिनँ रहेछ।
अफर्मेटिभ होइन, नेगेटिभ इन्ट्रोगेटिभ। म विद्यार्थी होइन भन्दा अब एमन्ट भनिँदैन, am I
Am I not a student?
Student. Good. Am I not a student भन्नुपर्छ। यसरी होइनलाई हामीले एमन्ट गर्न मिल्दैन। इजलाई इजन्ट, आरलाई आरन्ट गरिन्छ, तर एमलाई एमन्ट हुँदैन, एमआई not नै गर्नुपर्छ। अब कस्तो छ भन्दा अब यो डब्लुएच क्वेसन आयो।
How is he?
हो, हाउ, अघि हामीले हाउ माने कस्तो भनेको थियौँ नि।
यहाँ प्रयोग भयो। How is he?
How
is he?
How is he? कस्तो भन्दा डब्लुएच वर्ड how. कस्तोलाई पहिला लिनु पर्यो हाउ, अनि छलाई लिनु पर्यो इज, ऊ भन्दा इङ्ग्लिसमा ही हुन्छ। तिनीहरू कहाँ छन् भन्दा कहाँलाई के भन्ने हो?
Where are they?
त्यस कारणले हामीले WH word
Where are they?
त्यस कारणले हामीले डब्लुएच वर्ड जान्नुपर्छ भन्नुको कारण यो हो। जस्तो अब तिनीहरू कहाँ छन् भन्नु पर्यो भने कहाँलाई इङ्ग्लिसमा के भन्छ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो।
Where भन्नु पर्यो।
वेयर भन्नु पर्यो। हो, त्यो नौवटा वर्ड अब हामीले कण्ठ गर्नु पर्यो। छन् भन्दाखेरि आर आयो, तिनीहरू भन्दा दे हो। यो दे माने तिनीहरू, यो सब्जेक्ट पनि लेखौँला हामी भोलि। सब्जेक्टमा कस्ता वर्ड आउँछन् त्यसको मिनिङ पनि लेखौँला। त्यसपछि भर्ब भनेको के हो, भर्बको मिनिङ पनि कण्ठ गर्नुपर्छ। बाँकी अब्जेक्ट त आफै आइहाल्छ, त्यति गाह्रो छैन। हो, हामीले डब्लुएच वर्ड सम्झिनु पर्यो, सब्जेक्ट भनेको के हो त्यो सम्झिनु पर्यो, त्यसपछि भर्ब भनेको के हो त्यो सम्झिनु पर्यो। Where are they, तिनीहरू कहाँ छन् भन्दा वेयर लाग्छ। को हो भन्दाखेरि के हुन्छ ल? म को हुँ, म को हुँ भन्दा कसरी भन्ने? Who
Who am I?
I A M I. Who am I?
Who am I, good. Who am I, को हुँ भन्दा who am I. तिमी को हौ भन्दा के भन्ने? Who are you?
Who are you?
ऊ को हो भन्दा who is he. अब यो is am are यिनीहरू पनि क्रियामै पर्छ। Is am are, was were, has have had, do does did, shall will, should would, can could, may might must, dare need, ought to, use to, यस्ता यस्ता टर्म्सहरू छ इङ्ग्लिसमा। Is am आरको प्रयोग कसरी गर्ने, वाज वेयरको प्रयोग कसरी गर्ने, do does डिडको प्रयोग, ह्याज ह्याभ ह्याडको प्रयोग, स्याल विलको प्रयोग, should would, can could, may might must, dare need, ought to, use to. अब हामीले यस्तो हेल्पिङ भर्ब भनेको के हो, मेन भर्ब भनेको के हो, सब्जेक्ट भनेको के हो, अब्जेक्ट भनेको के हो, हो यो कुराहरू पनि हामीले यो जुनियर लेभलमै बुझ्नुपर्छ। त्यसपछि हामी बेसिक लेभलमा सेन्टेन्सहरू बनाउन हामीलाई एकदम सजिलो हुन्छ। हाम्रो 30 दिनको जुनियर लेभल, 40 दिनको बेसिक र 30 दिनको इन्टरमिडिएट गरेर जम्मा 100 दिनको क्लास, यानि कि लगभग 4.5 महिनाको क्लास छ। हामी क्रमशः जान्छौँ, हजुरहरू नआत्तिनु होला, बिस्तारै बिस्तारै सिक्ने हो। त्यस कारणले 100को 100 दिन फुल क्लास हुन त हामीले 18 वर्ष इङ्ग्लिस पढेर पनि डिग्री गर्दा पनि हामीले इङ्ग्लिसलाई बुझ्न सक्दैनौँ। I am also a learner, म पनि सिकारु हो, हजुरहरू पनि सिकारु नै हो। अब तैपनि हामीले 4-4.5 महिनाको अवधिमा कति गर्न सक्छौँ, यसमा हजुर हाम्रो सक्रियतामै निर्भर हुन्छ, हजुर हाम्रो नियमिततामै निर्भर हुन्छ। अब कहिलेकाहीँ अलिकति प्राविधिक कारणवश कक्षा हुन नसके पनि अब हाम्रो डे 1 डे 2 भएरै काउन्ट भइरहेको हुन्छ, भिडियोमा आइरहेको हुन्छ। सायद हाम्रो यो डे 11 मात्रै भर्खर रनिङ हुँदैछ, अझै हामीसँग 89-90 दिन छ। सिकिन्छ, मजाले सिकिन्छ, आँट गर्नुहोस्। कति आउँदैन भने पनि सिकिन्छ, अलिअलि आउँछ भने पनि एकदमै सुधार हुन्छ, राम्रै आउँछ भने झनै सुधार हुन्छ, सिकिन्छ। रेगुलर एटेन्ड हुनुहोस्, रेगुलर होमवर्क गर्नुहोस्, कक्षामा लेखेको कुराहरू कपीमा सार्नुहोस्, नोट गर्नुहोस्, खाली समयमा भिडियो हेरेर नोट गराउनुहोस्। मजासँग अङ्ग्रेजीमा हजुरहरूले राम्रो प्रगति गर्न सक्नुहुन्छ है त। ल, हजुरहरूलाई यो सुझाव एउटा हौसला पनि हो। ल, thank you, have a nice day. आजको दिन हजुरहरूको सुखमय रहोस् है त।
Thank you, sir.
ल, हस्।
Thank you, sir. Bye.
Thank you, sir.
Bye.